नमस्कार दर्शकवृन्द, म रूपक सापकोटा। यो गीत सुन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो कि रनु मण्डलको आवाज अहिले एकदमै हिट, युट्युबमा, सामाजिक सञ्जालमा एकदमै हिट। हाम्रो अशोक दर्जीको याद आइरहेको छ आजको दिनमा रनु मण्डलको यो भिडियो हेर्दाखेरि र यो भिडियो बनाउनको लागि सकेको प्रयास गरिरहेको छु राम्रो बनाउनको लागि। रनु मण्डलको चाहिँ जन्म कृष्णनगर इन वेस्ट बेङ्गाल इन्डियामा भएको थियो। उहाँ चाहिँ रेलवे स्टेसनमा गीत गाएर हिँड्नुहुन्थ्यो। आफ्नो पेट पाल्नको लागि गीत गाउने रनु मण्डल आज एक्कासी यसरी सबैको हातको मोबाइलमा रनु मण्डलको भिडियो, रनु मण्डलको यो गीत नसुन्ने कमी नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। अशोक दर्जीको याद कसरी आयो भने जसरी अशोक दर्जी पनि रनु मण्डल जस्तै अवस्थाबाट आज अशोक दर्जी एउटा सेलिब्रेटी भएर नेपालमा हुनुहुन्छ भने आजको दिनमा रेलवे स्टेसनमा गाउने एकदमै घिनलाग्दो अवस्थामा फ्यालेको मान्छे रातारात चेन्ज भएर होइन, आज रनु मण्डल हिमेश रेशमियासँग पनि फिल्ममा गीत गाइरहेको मैले कुराहरू सुनिरहेको छु। वास्तविक मलाई त्यति साह्रो थाहा छैन होइन, म नेपालमा भएर पनि रनु मण्डललाई अलिकति प्रमोसन गरौँ न भनेर यो भिडियो बनाइरहेको छु। प्लिज रनु मण्डलको बारेमा धेरै जान्न मन छ भने तपाईँहरूले युट्युबमा गएर रनु मण्डल हान्न सक्नुहुन्छ र रनु मण्डलको यति धेरै भिडियोहरू अहिले भाइरल भइरहेको छ होइन। जसरी अशोक दर्जीको भिडियो मिनट मिनटमा आउँथ्यो, धेरैवटा रेकर्डहरू ब्रेक गरेको थियो, त्यसरी नै रनु मण्डलले पनि अहिले धेरैवटा युट्युब रेकर्डहरू ब्रेक गरिरहेको छ र संसारभर रनु मण्डलको एकदमै चर्चा परिचर्चाहरू भइरहेको छ। यति भन्दै आज रनु मण्डलको बारेमा थोरै तपाईँलाई इन्फर्मेसन दिएँ। यति भन्दै आजको भिडियो मेरो यहीँ समाप्त हुन्छ। धन्यवाद। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला च्यानललाई। यसरी नै नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयत्न गरि नै रहनेछु। धन्यवाद।